गरिँदाखेरि हामीले मनमा धेरै किसिमको हिचकिचावटहरू थियो, कस्तो हुन्छ, दसैँको छेउछाउ पुग्दैछ, यहाँनिर एउटा पनि त्यसो पनि फङ्सन टाइममा बसेको हुन्छ, किनभने गान्धी जयन्तीको एउटा शुभ मुहुर्त हो भनेर तै हामीले अठोट गऱ्यौँ, चितायौँ अनि हामी अगाडि बढ्यौँ र आज यो कार्यक्रम सम्पन्न तपाईँहरू सामु छ। र म यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण उपस्थितिलाई म तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु र विशेष गरेर म अलिकति इन्डिभिजुअली जान चाहन्छु र जहाँनिर हामीले यो हाम्रो तपाईँहरूले बुझ्नुहुन्छ सङ्युक्त समाज बिरामी कल्याण समिति भन्नु बित्तिकै सामाजिक संस्था हो र समाजले के गर्छ भन्दाखेरि गाउँठाउँको एउटा समाजको, एउटा गाउँको, एउटा परिधिको, एउटा जातको, एउटा समुदायको अथवा एउटा समूहको भलाइमा काम गर्छ। यस्तो किसिमको कामहरू गर्ने संस्थालाई हामीले सामाजिक संस्था हो भनेर त्यसै चिन्ने गर्छौँ। र तपाईँलाई थाहा छ, सयुक्त समाज बिरामी कल्याण समिति पनि त्यस्तै एउटा संस्था हो र यो संस्थाले अधिग्रहण गरेको विशेष विशेष विषयहरू छन्, त्योहरूको पछाडि म अहिले अलिकति तपाईँलाई भन्नेछु। तर यो सामाजिक कुरा भएको हुनाले गर्दाखेरि, सामाजिक विषयवस्तु भएका हुनाले गर्दा, बोकेका हुनाले गर्दाखेरि समाज भनिसकेपछि मेरो विचारमा मलाई यस्तो लाग्छ, समाजमा को अट्छ भन्दाखेरि चाहिँ सम्पूर्ण जाति अट्नु सक्छ, सम्पूर्ण समुदाय अट्नु सक्छ, सम्पूर्ण उच निच अट्न सक्छ, सम्पूर्ण धर्म अट्न सक्छ, सम्पूर्ण बोली, सम्पूर्ण संस्कृति अट्ने एउटै मात्रै प्लेटफर्म चाहिँ के हो भन्नुहुन्छ भने मलाई समाज नै हो जस्तो लाग्छ। र त्यो सम्पूर्ण मानवको एउटा ह्युमन म्यानकाइन्ड, सम्पूर्ण म्यानकाइन्डलाई समेट्नु सक्ने एउटा जुन चाहिँ संस्था छ त्यो समाज हो। र यस्तो सामाजिक हाम्रो कार्यक्रममा आज हामीले यहाँ सम्पूर्णलाई निम्ताएका थियौँ र उपस्थित हुनुहुन्छ र जसमध्ये हामीसँग अति नै आदरणीय, अति नै श्रद्धेय, अति नै स्तुत्य व्यक्तित्वहरूलाई पनि हामीले कम्ती सङ्ख्यामा भए पनि हामीले यहाँनिर आज बोलाउन हिम्मत गऱ्यौँ भनौँ। र सायद हाम्रो यो कार्यक्रमको स्तर सायद त्यस्तो थिएन होला, तर हामीले सायदै भुल गऱ्यौँ होला, हामीले उहाँहरूलाई निम्ताएका छौँ। तर म के भन्न चाहन्छु, एउटा समितिको अध्यक्षको हैसियतमा हाम्रो सायद कार्यक्रमको भल्युम सानो होला, तर उद्देश्य र लक्ष्य अति नै गम्भीर र उच्च रहेको छ भन्ने उहाँहरूलाई म अवगत गराउन चाहन्छु। र आज हाम्रो यो उद्घाटन दिवसमा, समितिको उद्घाटन दिवसमा हामीले उहाँहरूलाई निम्ताएका छौँ, जसमध्येमा सभा शिरोमणि सर बीबी गुरुङ GDNS अध्यक्ष हुनुहुन्छ र उहाँ आजीवन आजसम्म दार्जिलिङ संसारमा, गोर्खे संसारमा गोर्खा दुःख निवारक समितिको आजीवन एकजना कर्मठ सदस्य रहेर काम गर्नुभएका छ र उहाँलाई हामीले यस्तो मौकामा हामीले बिर्सन सक्दैनौँ र उहाँलाई हामीले निमन्त्रणा दियौँ अनि उहाँ उपस्थित रहिदिनु भएको बावजुद हामी उहाँसित कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ। यसरी नै हाम्रो आज प्रमुख अतिथि भएर हाम्रो अति नै श्रद्धेय सर श्री कृष्ण सिंह मोक्तानज्यू पनि उहाँ हामीसँग उपस्थित हुनुहुन्छ। उहाँहरूको अति नै बिजी सेड्युल हुँदाहुँदै पनि त्यसको बावजुद उहाँहरूले हामीलाई आज प्रण गर्नु, हामी तपाईँहरूलाई समय दिन्छौँ, त्यो दिन तपाईँहरूको लागि निम्ति हो भनेर हामीले एउटा निवेदन टक्राउँदाखेरि उहाँहरूले त्यस्तो आश्वासन दिनुभएकोमा हामी अति नै गर्वित थियौँ र उहाँहरूको स्वागत, उहाँहरूको एउटा उसमा हामीले सायद त्यो लेभलमा हामी काम गर्न नसके तापनि हामी चाहन्छौँ उहाँहरूले यसलाई हाम्रो छोराहरूले गरेको, भाइहरूले गरेको, नयाँ मान्छेहरूले गरेको यस्तै हो एउटा एरेन्जमेन्ट भन्ने कुराहरूलाई भनी बुझिदिनुहुन्छ भन्ने एकदमै म आशासहित उहाँहरूलाई यहाँनिर स्वागत गर्न चाहन्छु। जसलाई सरको कुरा गर्दाखेरि अघि नै उहाँलाई हामीले साहित्यकारको रूपमा चिन्छौँ, एकजना पुलिसका उच्च अधिकारीको रूपमा पनि चिन्छौँ अनि त्यस्तै किसिमले धार्मिक क्षेत्रमा हो भने हामीले उहाँलाई आध्यात्मिक क्षेत्रमा पनि एकजना।
र फेरि पनि तपाईँहरूले ताली बजाएर हाम्रा आजका प्रमुख अतिथिलाई स्वागत जनाइदिने म अनुरोध गर्दछु। हाम्रा अतिथि महोदय Shri Hemant Kumar Pradhan, director Gorkha war memorial museum Batasia, र उहाँलाई पनि आजको यस कार्यक्रममा।
आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ श्रद्धेय र यस कार्यक्रमको अब तेस्रो चरणमा हाम्रा आज
एक महान व्यक्तित्व भगवान बुद्ध झैँ करुणामय, निस्वार्थ अनि जनसेवक हाम्रा राष्ट्रपिता, हाम्रा प्यारा बापु महात्मा गान्धीको यो शुभ जन्मदिवसमा आजको यो उहाँको 150वां जन्मदिवसको पवित्र अनि पावन तिथिमा अर्कै एउटा समाज सेवा र कर्तव्यनिष्ठामा आफैलाई न्योछावर गर्ने एउटा अनन्य समाज संस्था सम्पूर्ण हाम्रो संयुक्त समाज बिरामी कल्याण समितिको आज एक वर्ष पूर्ति भएको अनि संविधान अनुसार लोकसेवा लोक कल्याण व्याधिले ग्रस्त भएका शरीरमा विभिन्न प्रकारका व्याधिहरू लिएर फेरि पनि बाँच्न चाहने सम्पूर्ण जनहरूलाई सेवा गर्ने जो यो कर्मठ अङ्गीकार उहाँहरूले गरेका छन्, यो शुभ काम अब संवैधानिक अनुसार सबैको भलोको निम्ति, सबैको कल्याणको निम्ति सबै मिलेर समाजलाई ईश्वर सम्झेर काम गर्नमा अग्रसर भयो भनेर कार्यान्वयन भयो। आजदेखि यो उहाँहरूको अङ्गीकार, उहाँहरूको उद्देश्य अब कार्यमा परिणत भएर हाम्रो यात्रा सुरु भयो भनेर म घोषणा गर्दछु। धन्यवाद।
पेश गर्नुहुँदैछ हाम्रा श्रद्धेय बीपी मुखियाज्यूको बाहुलीबाट। यसरी नै दोस्रो श्रीमती पासाङ लमु तामाङ र उहाँको प्रशंसा पत्र पठन गर्नुहुनेछ।
महोदय, हाम्रो अनुसन्धान मुताबिक यहाँद्वारा प्राय वर्ष 1989देखि यसो दार्जिलिङ सदर अस्पताल सहित दुर्गा मल्ल अस्पतालमा एक वार्ड कर्मचारी।
र हाम्रा अतिथिगणको तर्फबाट श्रद्धेय दाई एलपी थापाज्यूको बाहुलीबाट पासाङ लमुज्यूलाई प्रशंसा पत्र। र आजको यस कार्यक्रममा हाम्रा तीन कर्मठ कर्मीहरूले प्रशंसा पत्र पाउनुभएका छन् भने उहाँहरूको अब अघिबाट नै घोषणा गरेको कार्यक्रम अनुसार।
प्रत्येक वर्ष नै यस दिनलाई विश्वभरि नै एउटा शुभ दिन, एउटा महत्त्वपूर्ण दिन भनेर मानिन्छ र यही शुभ अवसरलाई 2 अक्टोबरलाई नै हामी संयुक्त समाज बिरामी कल्याण समितिले हामीले यसलाई नै एउटा महत्त्वपूर्ण दिन, एउटा शहीद जस्तो राखेर हामीले आज यस उद्घाटन समारोह हामीले आज गर्न लागिरहेछौँ। यस उद्घाटन आज हाम्रो जुन एसएसबिकेएसको आज उद्घाटन समारोहको मुख्य अतिथि महोदय आदरणीय श्रीमान कृष्णसिंह मोक्तानज्यू, उहाँलाई सादर प्रणाम, साथै हामी एसएसबीको तर्फबाट उहाँलाई स्वागत जनाउँछौँ। र उहाँको उपस्थितिमा उहाँलाई नचिन्ने त सायद यस भेगमा सायद बिरलै होलान्, तर पनि उहाँको उपस्थितिमा मलाई पनि दुई चार कुरा यसो भन्न इच्छा मन लाग्यो र म अलिकति छोटकरी नै उहाँको विषयमा भनिदिन्छु। र उहाँको जन्म 21 अगस्त 1930 यहाँ दार्जिलिङ घुममा भएको हो। उहाँले गभर्मेन्ट हाई स्कुल सरकारी विद्यालयबाट शिक्षा प्राप्त गरे पश्चात उहाँले कलकत्ता युनिभर्सिटीबाट एलएलबी को डिग्री 1955 सालमै हासिल गर्नुभयो। त्यसपछि लगत्तै फेरि एउटा सोसियल साइन्स भन्ने विषयमा पनि उहाँले विश्वभारती शान्तिनिकेतनबाट डिग्री हासिल गर्नुभएको हो। त्यस पश्चात 1962मा उहाँले सुपरिन्टेन्डेन्ट अफ प्रिजन, जुन चाहिँ कारावास जेलको एउटा सुपरिन्टेन्डेन्ट अफिसरको पदमा उहाँले कार्यभार सम्हालेर 1999मा Inspector General of Prison in West Bengal भन्ने एउटा हाई पोस्टमा चाहिँ उहाँ अवकाश प्राप्त गर्नुभएको हो। त्यतिको सायद आइजी पोस्टमा हुने यस भेगमा सायद मैले त अहिलेसम्म जानेको छुइनँ, चिनेको छुइनँ, सायद कम नै होला। र उहाँको विषयमा दुई चार कुरा भन्दाखेरि सरी, उहाँ साहित्यकार पनि हुन्, धेरै पुस्तकहरू लेखेका छन्। त्यसमध्ये यस्तो कथा सङ्ग्रह उपन्यासहरू धेरै धेरै लेखेका छन्। र म त्यो अब विस्तार सबै त भन्नु सक्दिनँ, किनभने मलाई।
नमस्ते है, म चाहिँ यो समितिको अध्यक्ष। यो समितिको नाम रहेको छ यहाँनिर सयुक्त समाज बिरामी कल्याण समिति भनेर। अनि यो समिति चाहिँ तपाईँको 2018 को डिसेम्बर महिनादेखि हामीले सुरु गऱ्यौँ। अनि आज हामीले यसको समितिको उद्घाटन समारोह, जसमा चाहिँ हामी आएदेखि उता चाहिँ हामीले जुन उद्देश्यमा समिति खोलेको छौँ त्यो उद्देश्यमा हामीले काम गर्छौँ भन्ने यहाँदेखि उता कार्यान्वयनको घोषणाको दिन हो आज। हाम्रो अहिले 7-8 हजार मेम्बर चाहिँ हाम्रो एप्रोक्सिमेटली 8,000 मान्छे छ आज चाहिँ। र यो समितिले यो अब आजको दिनदेखि उता पनि मान्छेलाई हामीसँग जोड्ने, मान्छेलाई हाम्रो भावना बुझाउने, हाम्रो कार्यशैलीलाई देखाउने यो हाम्रो लगातार यो प्रचार, यो अभियान हाम्रो जारी नै रहनेछ। यो 2018 डिसेम्बरदेखि सुरु भएको
अनि यसको मोटिभ के हो?
मोटिभ हाम्रो यही हो कि अब ग्रामीण अवस्थामा अथवा कहीँ पनि हुन्छ अलिकति शोचनीय आर्थिक अवस्थाहरूमा परेका बिरामीहरूलाई हामीले सहयोग गरौँ र जसको निम्ति अगाडिबाट हामी तत्पर भएर बसौँ, एकत्रित भएर बसौँ, सङ्गठित भएर बसौँ।
र
हामीले यस्तो किसिमले अनअफिसियल अहिलेसम्म चाहिँ हो। आजदेखि उता चाहिँ हामी रिपोर्टेड हिसाबले हामी काम गर्नेछौँ र हामीले अगाडिबाट पनि पार्टीको मतलब आफ्नो आफ्नो हिसाबले इन्डिभिजुअली गर्दै आएका छौँ। यहाँदेखि उता हामी ह्युज एउटा उसमा भल्युममा हामी काम गर्ने सोचमा छौँ र त्यसैले गर्दाखेरि हाम्रो विशेष गरेर दार्जिलिङवासी, दार्जिलिङ डिस्ट्रिक्टवासीहरूले यो समितिलाई बुझिदिनुहोस् र यहाँ हामीसँग जोड्ने कोसिस गरिदिनुहोस्। त्यसो गर्दाखेरि हामीलाई जति ठुलो नम्बर हुन्छ त्यति नै ठुलो काम गर्नु सक्छौँ भन्ने एउटा सोच राखेको छौँ। र त्यस्तो खास केही पनि छैन। कसैले पनि आफ्नो आइडेन्टिफिकेसन, एड्रेस प्रुफको लागि हामीले आधार कार्ड र भोटर आइडीहरूमा एउटा कुनै पनि माग्छौँ। त्यसको बादमा समाजको एउटा सानो रिकमेन्डेसन अथवा गाउँको त्यो रेसिडेन्सियलको लागि चिनारीको रूपमा हामी सानो कागज मात्रै मागेको छौँ। हामीले एकदमै उहाँहरूले भन्नुहुन्छ भने हामी त स्वागत त गर्दैछौँ नै, त्योभन्दा अगाडि नै हामी आह्वान पनि गर्दैछौँ। हामीलाई जोड्ने जति जोड्नुहुन्छ त्यति नै हामीलाई ठुलो परिवार भएपछि धेरै काम, ठुलो च्यालेन्जेसलाई फेस गर्न सक्छौँ भन्ने हामी त्यसले गर्दा welcome गर्दैछौँ उहाँहरूलाई। साथी पिपलको लागि
जुन चाहिँ यो सभामा है, कसको सभापतित्वमा तपाईँहरूले यो सभालाई सुरु गर्नुभयो?
प्रमुख आतिथ्य थियो आज।
तपाईँहरूले जुन चाहिँ के भन्छ सम्वर्धना पत्र यो समितिद्वारा गर्नुभयो है, उहाँहरूलाई चाहिँ को को हो?
हामीले निम्न क्याटेगोरीमा नै काम गर्ने, तर मान्छेले आफ्नो ड्युटीलाई एकदम लगनशीलता र धर्मसँग मतलब भावनासँग जोडेर काम गर्ने, यस्ता दक्षतापूर्वक काम गर्ने मान्छेहरूलाई हामीले यहाँनिर सम्वर्धना गऱ्यौँ। जसमध्ये हेल्थबाट हुनुहुन्थ्यो डी क्याटेगोरीमा काम गर्नुहुने सफाइकर्मी श्रीमती लीला विश्वकर्मा, अनि हेल्थकै वार्ड कर्मचारी एकजना हुनुहुन्थ्यो हामीसँग दिदी पासाङ लमु तामाङ। अनि एकजना ट्राफिकमा कार्यक्रम मतलब ट्राफिक कर्मी अति नै राम्रो काम गर्नुहुन्छ उहाँले, उत्कृष्ट। हामी सबैजना खुसी भएका छौँ उहाँको त्यो कार्यको हामी सबैले लाभ उठाएका छौँ। उहाँ नन्द कुमार थापा हुनुहुन्छ।